साथीहरू, मैले चाहिँ मासुलाई कटिङ गरेर हैन पकाउनलाई एकदम तयारी भएको छु। यी मासु है, राँगाको मासु कुइमामा पाउँदैन, एकदम चिज हुन्छ नि त, त्यही भएर मैले यो पकाउन आँटेको छु। मैले आज चाहिँ एकदम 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 छिप्पे जस्तो लाग्यो कि, त्यही भएर मैले चाहिँ कुकरमा पकाउन आँटेको छु है।
त्यो पनि कुकरमा सुइँ सुइँ सिटी हाल्यो।
मैले चाहिँ हेर्नुहोस् त, मैले चाहिँ कुकरमा पकाउन आँटेको कि एकदम साह्रो साह्रो छ। मैले किनकि काट्दाखेरि अलिक मलाई फिल भयो छिप्पेको छिप्पेको, अनि मैले प्याज हालेँ, प्याज चाहिँ ब्राउन पाकिसक्यो। अब म के हाल्छु त, तपाईँहरूलाई थाहा छ नि मैले के हाल्छु भनेर। खै हालौँ। ए मैले मासु हालेँ।
चिची राङ्सको चिची है यो चाहिँ बफ हो होला, बफ।
चिची यस्तो चिची पाउन यता गाह्रो छ, त्यही पनि दाम पर्छ है।
नखानेको लागि चिज नहोला, हामी चाहिँ खान्छौँ कि नेपालबाटै खाएको हो कि, यो चाहिँ ओभर मनपर्छ के। अब मोमोमा बफ बेगारको मोमो हुँदैन होइन, थाहा छ।
चिची खाने हो, ससुराली जाने हो। यसलाई चाहिँ सिटी हाल्नु, त्यही भएर मैले चाहिँ हल्दी हल्दी के भन्छ, कस्तो अँधेरो
बेसार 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 क्या बेसार।
बेसारो। अलिकति मैले बेसारो हाल्दा यस्तो भयो। एकछिन पाएको।
वाउ मासु, wow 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 मासु वाउ। त्यसले नखाए नि त्यसले अर्कोले बनाइदिरहेको।
अब म यसलाई
होइन, म भोलि भन्छु तिमीहरूकामा त फ्री छ, त्यो नआए पनि नभए तँलाई बोलाएको भने कता त म
नुन पनि हाल्छु, नुन पनि हालेँ। मैले यहाँ अदुवा, लसुन अनि टमाटर अनि मिट मसला, खोर्सानीको धुलो सबै हालेको छु।
खै खै अब एक महिनापछि क्वार्टर खाइसक्यो, आएन भने त्यही हो।
अब म यसलाई चलाउँछु है त।
पस्न खाना पहिला कटर कहाँ खान्थ्यो त, एक पेग भयो खान्छ
अहिले मैले चाहिँ मसला हालेर यस्तो भइसकेको छ होइन,
खान्छ,
सबै मसलाहरू हालिसकेँ।
खाए
अझै खान्छ, कसरी
मासु यस्तो भइसक्यो होइन।
अब मेन बस्ने घरमा मेन संसार सङ्कटमा यिनीहरूको लिङ्क छैन।
अब यसलाई चाहिँ मसला हालिसक्यो। खोर्सानी पनि मैले आधा हालेँ।
लिङ्क थियो नि आमा चाहिने म त काम छोरी
अब यसलाई म सिठी हाल्छु है पानी हालेर।
त्यो सबै गरेर अनि घर बनाएर आउँछ नेपालमा, अनि घर बनाएको ऋण चाहिँ भाइको टाउकोमा हालिदिने भन्छ। अनि
निकालेको यो अनि ठुली आमाले भनेर यो आमाले मैले भने मान्छेले 10 घन्टामा 10वटा काम चाहियो भने एउटा काम
यस्तो भयो। अब हल्का पानी हालेर सिठी यस्तो भयो। अब मैले सिठी हाल्छु है यसलाई छोपेर।
एउटा काम चाहिँ।
अहिले चाहिँ हाम्रो यो राँगाको मासु यो कुकरमा पाकिरहेको छ। साथीहरू, कुकर बनाऊ है, कुकर संसार तरिकाले। साथीहरू, यो चाहिँ तलबाट आगो छ, बिचमा ऊ छ, त्यही भएर नि सानले चलाउँदैछ है। जुस अब गर्छ। वाह, कालो भयो नभए फाइनली तयार छ। साथीहरू, यस्तो भएछ होइन, दामी भएछ दामी। अब म यसलाई धनियाँ हालिदिन्छु है, धनियाँ। अब मैले यसलाई धनियाँ हालिसकेँ। फाइनली पाकिसकेको छ होइन। मासु जस्तो भइरहेछ, दामी भइरहेछ। वाउ। अब यसलाई हामी खान्छौँ है त साथीहरू। कसलाई मनपर्छ राँगाको मासु? अब झोल त हाल्न परिहाल्यो होइन। वाउ, तपाईँहरूलाई म देखाउन सक्दिनँ।
हेलो साथीहरू, आज चाहिँ यी राँगाको मासु बनाइयो। अब सबै रेडी भइसक्यो, अब खाना बाँकी छ। यो चाहिँ चारकुना है साथीहरू, धेरैलाई थाहा नहुन सक्छ। चारकुना छ, कुखुराको हिजोको छ, ए हिजोको भने चाहिँ बिहानको छ। अनि अहिले बेलुका चाहिँ यो चाहिँ हाम्रो चाहिँ राँगाको मासु हो होइन। राँगाको मासु पाउन अलिक कम कम छ, उयो के अरे कुइमामा पाउनलाई अलिक गाह्रो गाह्रो हुन्छ। अब बाँकी सब्जी झोल हालेको यहाँ छ, बाँकी यता हालेर अरूले खानेले खाइसक्यो। अब हामी बुढाबुढी मात्रै बाँकी छौँ आज चाहिँ पाहुना भएको कारणले है गाइजहरू, आज सन्डे। हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मनोज रत्न युट्युब च्यानलमा। अनि त्यहाँदेखि आजको पनि मुकबाङ भिडियो लिएर आइसकेको छौँ साथीहरू। यही हो हाम्रो मुकबाङ, यही हो।
मुकबाङ,
आज चाहिँ स्पेसली निकै दिनदेखि खोजेको थियो हामीले चारकुना यो, अनि त्यहाँदेखि राँगाको मासु छ है।
राँगाको मासु, कुखुराको मासु, चटनी।
आज चाहिँ एकदम स्पेसल, निकै दिन पछाडि खान पाएको, निकै भन्दा नि वर्षै दिन पछाडि खान पाएको हामीहरूले। अनि अब भनेको अब खानेछौँ है गाइजहरू।
म कसरी खाएर देखाउँछु ल।
अब हाम्रो त यस्तै त हो नि, अब खाने भिडियो भएपछि अब खाने भिडियो बनाइन्छ।
यस्तो छ है, खाएँ ल, अब खान्छु।
यो लाइट गएर भात पनि कस्तो भएछ हौ, साह्रो साह्रो भएछ। बिच बाटोमै आधी बाटोमै भात पाक्दा पाक्दै छोडेर गएछ के गाइस
लु
लाइटले। अनि त्यहाँदेखि त्यही भएर हो। यी चटनी खान्न हौ,
खान्छु त।
हालिदिउँ ल चटनी, चटनी
टमाटरको है, टमाटर अनि हिदाल हालेको छ, हिदाल।
छाट्नी गाइस, छाट्नी ल खाएँ ल, खाएँ गाइस, फर्स्ट बाइट।
खाएँ ल साथीहरू।
राँगाको मासु
चटनी खाएर नि अलिकति खोर्सानी खानु पर्यो।
मलाई त त्यो खाए पनि खोर्सानी नखाए त चित्नै बुझ्दैन।
राँगाको बोसो।
यो चाहिँ चारकुना हो गाइस। अब धेरै मान्छेहरूले चाहिँ यसलाई चटनीमा काटेर हालेर पनि खानुहुन्छ, कसैले सब्जी पनि खानुहुन्छ। मलाई चाहिँ यसलाई यस्तो एकदम फ्रेस फ्रेस चाहिँ काँचै खान भातसँग मन लाग्छ कि, मनपर्छ। झोल हाल्न सकिन्छ। ओहो,
यस्तो पिरो भयो राँगाको मासु। चटनीमा टोकेर खानु त। कुकुरी गर्ने खानु, मुर्गी लगाएको थियो नि खानु। साथीहरू अहिले पनि यो छ है, खाएँ, यो पनि खान्छु म।
पिरोले झन्डै अड्केर चिप्ल्यान्स भइयो गाइस,
के गर्नु?
भिडियो बनाउँदा बनाउँदै। पिरो भयो
रुन आँटिसक्यो
गाइस। पाङ्रो,
बिहानको।
बिहानको पाङ्रो। पिरो पिरो पिरो।
चाहिँ रुवाउँछ है साथीहरू खोर्सानीले। त्यो चाहिँ के हो त? राँगाको बोसो। चटनी खोर्सानी।
कस्तो जाम भयो अब यसको बोसो त।
कम।
रोक्न खाँदैछु।
आज साथीहरू पेटमा त राँगा र कुखुरा जुध्छन् होला। मलाई एउटा सानो छ।
के?
त्यो
चार गुणा
सानो।
छ त लु भयो अब मलाई चाहिँ।
हातमै समाउनु पर्यो। जुम
तताएर खानु पाएको भए सोराप आगै माथि राख्नु पर्थ्यो क्या त्यो चाहिँ। तिमीहरूले खाने होइन यो चटनी सटनी होइन। लु मलाई चाहिँ आजलाई चाहिँ भयो ल चटनी पनि। मामामा
आम थोडा थोडा इटिङ।
कुखुरा। नरमवाला नै के का नरमवाला खे बाबुलाल।
भात भयो, खाना भयो।
खाना पनि भयो, मासु पनि भयो।
त्यो भयो साथी मेरो हात।
आह what पिरो भयो गाइस। भनेर भन्न नि हुँदैन, त्यति साह्रो पनि भएको छैन। हातको गति यस्तो भयो है, बोसो लागेर। बुढी एउटा मासु खाउँ न। मासु दिन्छु हौ। फाइनल्ली गाइस खाइसक्न आज अलिक मुस्किल मुस्किल पर्यो। ओ हो अङ्कल, मोर्चा खाइछ हौ अलग बेसी। ए काली बफेलो मांस आनिन थाइछ त, केही हुँदैन। यतो भएर मोर्चा खाइदिएछले अलग बेसी भइछ झाल। म यता भिडियो क्लिक गरिरहेको थिएँ अङ्कल, यतो भएर। ल फाइनली गाइस हामीले चाहिँ खाइसक्यौँ राँगाको मासु भात, कुखुराको मासु थियो, चारकुना के के थियो त्यो आइटम देखिहाल्नु, अब खतमै भइसक्यो आइटमै देखाउनलाई होइन।
खाइसक्यौँ।
ठिकै छ, आजको पनि भिडियो आइसकेको छ मनोज रत्न युट्युब च्यानलमा, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अनि साथसाथ माया र सपोर्ट गरिदिनु होला। Bye bye.
यो पनि नर्मल खान्छ, यो त यति धेरै ठुलो। ओइ गाइसहरू तँलाई हेर्दैछन्, गाइसहरू तँलाई हेर्नु।
कुकर पनि मलाई मान्थ्यो, कुकर पनि मलाई
तर
भान्जाले त
मैले यो पनि खाएँ भाउजू, यो पनि खाएँ।
के हुँदैन।
चटनी चाहिँ दुइटैले नखाने,
खोइ मैले राखेको थिएँ त।
फेरि सबै हात हाल्न आँट्यो, यसरी हालेर खायो अलिकति कि पुरै खायो हान्दे, दुई भाइले नि हातै हालेर खाइदियो।
आधा आधा खा, आधा आधा
अँ आधी आधी हान्दे हो,
राम्रै भइसकेको।
हान्दे हान्दे भान्जा चटनी यति
ल्याउ भान्जा,
एउटा राजा खोर्सानी हालिदिउँ।
बाबा किन खान सक्दिनँ।
आज भान्जालाई भाँडै भाँडा कराई कराई दिने हो।
हाम्रो केटीले पनि खाँदैछ है गाइस। के खाएको बहिनी यता देखाइदे त, के हो त्यो भन्दै त?
थाहा छैन।
चार कुना हो भन्दैन, चार कुना भन्न। अँ
यस बेबी।
बुढी भाँडा धुलो फटाफटी,
यसै एउटा कुरा भन्छु न रिसाए, त्यो हाम्रो नि कति फिचर छ।
ल ल भन न।
ल ल
म त नखाने।
चिल्ला कराउँदैछ कहाँबाट,
तमासा नै तेरो खै हो।
7:30को 10 हालेछु यो।
राम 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 ओड्छ त्यो। राम मामा यो त अनि
तिमीलाई चिल्लो भयो भने ल्याऊ दही खाऊ, दही पनि छ देखाइदिनु। अर्खानिक दही
जसलाई पनि घुर्दैछ।
यहाँ मलाई अरेस लगाइदियो अलिकता। यहाँ उभि
ने गर्छ त
बुढीले पनि चार कुना मन पराउँदैछ होइन आज त।
खै
हिजो पनि खाएको छ भए
अहिले हल्लाइस् भने मेरो भिडियो हल्लिन्छ है।
लिनु तपाईँको भिडियो हल्यो। यो मसालेको मुख हेर्नु न, यति धेरै खाँदैछ, हाम्रो र केही पनि भएको छैन।
अनि कस्तो हाब्रो हुने हो का बिहे तिमीले?
मसाने दादाको हाप्रो हेरिदिनु होला साथीहरू भन्देऊ न।
यति धेरै मुठो बोकेर को खान्छ? भिडियो बनाउँदैछ यसकै संसारको हात जाएको छैन।
आस यसले त
मसानेको हाप्रो मन पर्यो कि त्यही जुम गर्दैछिन् होइन।
मन पर्यो।
होइन, यति धेरै ठुलो खाँदैछ त हेरिहाल्छु नि।
बहिनीले पहिला बाबा र मसानेको हाप्रो यत्रो त छ भन्थ्यो।
यो मसालेको हाम्रो ए उता करायो
आरीमासम्म छोडेन है गाइज मेरो भान्जाले, आरीमा एक आरी हानिदियो, हान्दिनँ भने लो हेर्नुहोस् बाफ्रे
र प्लेटमा खाँदैछ बिचरा, सुकाइ छ सेलेबी।
सुगा भिडियो बनाउनु फेरि अझै
होइन भात मलाई
नखानु भन्नु रहेछ।
मैले त सब्जी दिइसकेँ है तिमीहरूलाई
भयो भएको। यो खोर्सानी के त्यसमा हालेर राख्न आँटेको? ल ठिक छ यो पनि।
सबै।
ल गाइस बुढीले खोर्सानी बट्टामा हालेर पुरा प्यात प्यात भएर बिग्रिन्छ कि, बरु खाने खाने एउटा दुइटा राख, यो निमक मलेर
अब म एकै यहाँ हेर्नु,
नखाने
राखेपछि नुन मलेर राखेपछि बिग्रिँदैन खोर्सानी।
बसो नखाने
बेसी नुन नहाल्नु।
होइन खाइँदैन, एउटा खाइसकेन होला, आधी आधी खाइदियो लु।
लु खानु।
यसको हाम्रो देखिँदैछ,
धेरै मेरो हाम्रो नभन है।
यत्रो ठुलो हाम्रो छ त, यत्रो भात कसरी अट्ट काम्दै काम्दै खान्छ भात।
ठुलो हाब्रो भएर त अट्यो त, सानो तेरो जस्तो भएको भए कहाँ अट्थ्यो त।
तिमी चाहिँ खानै मान्दैनौ।
राँगाको मासु मन पर्दैन। हिजो घरमा खाएनौ बहिनी?
आज तिज गाइस, तिज यहाँ लेखेको
आज होइन, अस्ति नै गइसक्यो।
रहन्छ तिज।
आज त मामा दर खाने दिन हो नि मामा।
आज दर खाने दिन हो, खा खा दर। आमामा भाँडैमा बसेर दिँदैछस् दर पनि।
आज माइजूको खिर पनि म खान्छु।
माइजूको खिर,
माइजूको पकाउनुहुन्छ नि माइजूले
माइजूले के पकाउँछिन् आज?
खिर पकाउनुहुन्छ नि त,
खिर। खिर।
त्यही खिर खान्छु म।
ल बोल,
के के भनौँ है,
त्यसको ननिकाल, अब यसको मात्र निकाल।
बेसी हाम्रो बुढो भन्दा सबै त के थियो अरे, कराई चाट आम गडे आम गडे चाट।
के नपुग्दैन। मैले चाहिँ खाइसकेँ, रित्तो भइसक्यो। मैले चाहिँ साथीहरू खाइसकेँ। अब भाइ खाँदैछ नि, भाइ पनि सक्यो।
यो बाइको देखाऊ।
जहिले पनि मै फर्स्ट हुन्छ क्या साथीहरू। ल म चाहिँ खाइसकेँ, बाई बाई।
चुप खाब्रे, यति धेरै ठुलो खोलेर खान्छ।
लाइक मेरो मामाको युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
Shut up.
यति भन्दा बाई बाई।
चुप, यति धेरै ठुलो सब्सक्राइब के भन्छस् र भन त सब्सक्राइबलाई।
त्यही त कति राम्रो बोलिस्, तँ बेसी बोल्दैछस्, एकछिन नबोल।
Shut up.
Hello guys, मैले पनि खाइसकेँ र यही भन्दै हाम्रो च्यानलमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Bye bye.
आयो।
बाई बाई भन्,
यहाँ थोरै भात खाइदिउँ न।
भनिसके।
बाई बाई भन्न,
हाँ।